फ्रीस्टाइल फुटबल भनेको चाहिँ मेरो लाइफस्टाइल जस्तै हो।
मेरो फेभरेट ट्रिक्स भनेको चाहिँ ब्लक्स हो।
फुटबल खेलमा खेलाडीको स्किलको कुरा गर्ने हो भने आफ्नो अपोनेन्टलाई झुक्क्याउन एउटा खेलाडीले ट्रिक युज गर्छ। यही ट्रिकलाई संसारका केही मानिसहरूले छुट्टै विधा बनाएका छन् र यसलाई फुटबल फ्रीस्टाइलको नाम दिएका छन्। फ्रीस्टाइल फुटबलमा गोल गर्नु पर्दैन, यसमा ट्रिक देखाउनु पर्छ। नेपालमा पनि यो कला भित्रिसकेको धेरै भइसकेको छ र नेपाल फुटबल फ्रीस्टाइलर्स भन्ने टोलीले भने यो कलालाई अगाडि बढाइरहेका छन्।
सबभन्दा सुरुमा चाहिँ मैले उमिदलाई भेटेको थिएँ, उमिद वर्मा भन्ने युट्युब च्यानल थियो उसको, अनि त्यहाँबाट भेटेको थिएँ। अनि बिस्तारै सबैले गर्न थाल्यो, सोसियल मिडियाबाटै हो सबैले भेटेको।
एकदमै यङ देखिने यी केटाहरू अहिले आफ्नो पढाइका साथसाथै फ्रीस्टाइल फुटबल पनि अभ्यास गर्ने गरेका छन्।
हामी युजली एउटा हप्तामा एकचोटि मिट गर्छौँ, एक दुईचोटि। त्यसमा अब 4 to 5 hours spend गर्छौँ त्यहाँ ट्रेनिङ मात्रै।
हामीले चाहिँ हप्ताको त्यस्तै 6 दिन जति प्र्याक्टिस गर्छौँ सँगै बसेर। प्र्याक्टिस चाहिँ कसरी गर्छौँ भन्दाखेरि एउटा ट्रिक चाहिँ हामीले मिनिमम 10 चोटि एउटै ट्रिक गरेर त्यसलाई अनि अर्को मुभमा लान्छौँ।
फ्रीस्टाइल गर्दा खेलाडीले आफ्नो पुरा जिउको प्रयोग गर्नुपर्ने हुन्छ। आँखा र बलको राम्रो कोअर्डिनेसन र खुट्टाको स्पिडले एउटा राम्रो ट्रिक पर्फर्म गर्न मद्दत गर्छ। यसमा दुई प्रकारका ट्रिक हुन्छन्, लोवर बडी ट्रिक र अप्पर बडी ट्रिक। यी ट्रिकहरूमध्ये around the world, hop the world, cross over, toe bounce, head stall, rainbow, pile driver र डिसलोकेटेड नी चर्चित रहेका छन्। फुटबल फ्रीस्टाइललाई मास्टर गर्न धेरै अभ्यास गर्नुपर्छ र यो विधा हेर्दा जति सजिलो देखिन्छ पर्फर्म गर्दा त्यति सजिलो भने छैन।
सम पार्टमा चाहिँ यसले हेल्प गर्छ, जस्तै तपाईँको बल कन्ट्रोलहरूमा। अब फ्रीस्टाइल भनेको त डिफ्रेन्ट स्पोर्ट हो क्या फुटबलभन्दा। फुटबलमा अब टिमवर्कहरू चाहिन्छ, अब त्यो फ्रीस्टाइलबाट त त्यो हुँदैन। त्यही हो, बल कन्ट्रोलहरू हल्का इम्प्रुभ हुन्छ। हामीलाई चाहिँ नेक्स्ट 5 इयर्समा चाहिँ एउटा फ्रीस्टाइल फुटबल कम्पिटिसन हुन्छ चेक रिपब्लिकमा, त्यहाँ चाहिँ हामीलाई कम्पिट गर्न मन छ।